पर्यटन क्षेत्रका विविध कुरामा हुने अवरोध र समस्याहरूमा सुधार ल्याउन के के गर्नु पर्ला र पर्यटकको बसाइ लम्ब्याउन चाहिँ सकिने खालका वातावरणहरू सिर्जना गर्नको लागि के के गर्नुपर्छ, यहाँको सुझावसहित राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
मलाई हाम्रो भनौँ न हाम्रो समितिले अध्ययन गरे अनुसार अघि नै यहाँ के अरे सुरेन्द्र सरले पनि राख्नु भएको थियो, स्थानीय निकाय पछि एउटा समिति होस् जसले पर्यटन सम्बन्धमा त्यहाँ के के चिज छ नयाँ नौलो अलि आश्चर्यजनक। यहाँ मैले कहाँ सुनेको छु एउटा यस्तो यो डाँडा यतापट्टि प्वालबाट छिरेर उतापट्टि निस्किन मिल्ने त्यस्तो खालको कहाँ हो छ अरे। त्यो कहाँ हो भन्ने कुरो म आफैलाई थाहा छ नि त छ अरे। त्यो त्यति मात्रै त्यो यो यहाँ हो यस्तो हो भन्ने कुरो मात्रै त्यो उजागर भइदिने हो भने पनि ओहो मलाई त एकदम उत्सुकता छ त्यो हेर्न जाने। अब त्यो अरूलाई पनि त्यस्तो हुन्थ्यो होला। अब सुरुङ छ अरे यतापट्टि यो डाँडाबाट पसेर त्यो डाँडाबाट सर्लक्कै निस्किने, लामो छैन अरे छोटै छ अरे। यस्ता चिज ठाउँहरू भौगोलिक अथवा धार्मिक दृष्टिले यहाँ पहिला एउटा एलडिओ आउनुभएको थियो पौडेल, मैले उहाँको नाम टिपेर पनि राखेको थिएँ, मैले अहिले त भुलेँ, पोखराको हुनुहुन्थ्यो उहाँ। उहाँले चाहिँ के हामी एउटा सानो गोष्ठीमा थियौँ, यहाँ चाहिँ अन्डा चाहिँ आउँदैन यो अन्डा चाहिँ यो वर्ष कस्तो हुन्छ, यो भनौँ न खेतीपाती कस्तो हुन्छ के हुन्छ भनेर त्यहाँको मगरहरूले त्यो मगर राजाको बेलामा एउटा अन्डा राख्दा रहेछन्। यो के पूजा गर्ने बेलामा चैत दसैँ हो कि खोइ एउटा त्यस्तोमा यो परको डाँडाले के भन्छ पस्लाङ, त्यहाँ अन्डा राखेपछि त्यो अन्डा अर्को वर्ष हेर्दाखेरि जस्ताको तस्तै बस्छ अरे। अब आउँदो वर्ष राम्रो हुनु छ भने, त्यो अन्डा जस्ताको तस्तै रहेछ राख्छन् रे। त्यो मगर राजाको पालाको चलन अहिलेसम्म त्यहाँ पूजा हुने र अन्डा राख्ने चलन अहिले पनि छ। तर यही कुरो त्यो धेरैलाई देखाउने सुनाउने हो भने त एक हिसाबले त वैज्ञानिक दृष्टिकोणले पनि हाम्रो मगर राज्य भएको मान्छे बेलामा पनि यत्रो वैज्ञानिक दृष्टिले त्यो गर्दा रहेछन् भन्ने कुरो सर्लक्कै ठाउँ देखाउन सकिन्छ। त्यहाँ मैले गएर त्यहाँ मन्दिर पनि हेरेको छु, तर पूजाको समय नभए भएर अन्डा चाहिँ देख्न चाहिँ मैले पाइनँ। यस्तो खालको चलन चल्ती त्यहाँ टोल टोलमा ठाउँ ठाउँमा छ हाम्रो। अब ती राज अनि त्यहाँ मगरको एउटा ऊ पनि छ नि अहिले होमस्टे सोमस्टे पनि चलाउँछन् होइन सर पस्लाङमा अहिले चाहिँ छ। अनि त्यो कुरो यो सञ्चारले पनि प्रचार प्रसारमा लैजान सक्ने, समितिहरूले पनि खोज्दै त्यसलाई सुरक्षा गरिदिने, यो हाम्रो सम्पत्ति हो, हाम्रो अमूल्य ऊ हो भनेर सुरक्षा गरिदिने, खोज्ने, सुरक्षा गरिदिने र त्यो को मान्छे हेर्न आयो, को मान्छे हेर्न आएन, कुन कुन ठाउँको प्रचार कति भयो, कुन ठाउँको प्रचार कति भएन भन्ने खालको चाहिँ यो स्थानीय सरकारले रेकर्ड राखिदियोस्। यो टुरिस्ट अब त्यो मान्छे जो हेर्न आउनेहरू छन्, घुम्न आउनेहरू छन्, तिनीहरूलाई कुन ठाउँमा अप्ठ्यारो पर्यो, कुन ठाउँमा सप्ठ्यारो पर्यो, सहयोग पाइयो, कुन ठाउँमा पाइएन भन्ने खालको एउटा सरकारी निकाय जस्तो जुन होस् त्यसले चाहिँ सोधखोज गरोस् त्यो पर्यटनलाई र अनि त्यहाँको सुधार गर्नुपर्छ कि सम्मान, त्यहाँको समितिलाई सम्मान गर्नुपर्छ कि के गर्नुपर्छ, त्यस्तो प्रोत्साहन गर्नुपर्ने कुराहरू कार्यक्रम रहोस्। त्यस्तो खालको भयो भने गोर्खामा धेरै विविधता छ र पर्यटकहरूलाई बसोबासलाई लम्ब्याउन पनि सकिन्छ। अब त्यो हुने बित्तिकै जब पर्यटन बढ्ने बित्तिकै त व्यावसायिकहरू त सर्लक्कै त्यहाँ जान्छन्, होटलहरू पनि खोलिहाल्छन्, अनि सानातिना त्यो उद्यम त त्यहाँ चलिहाल्छ। र फेरि हाम्रो यहाँ के देखिन्छ भन्नुला भने हाम्रो गोर्खामा चाहिँ अन्यत्रबाट बनाएको चिज गोर्खामा ल्याएर बेच्ने र त्यो चाहिँ गोर्खाको हो भन्ने खालको। मैले एकचोटि मेरो छोरो विदेशतिर थियो, अनि एउटा कुरो यहाँ गोर्खैमा बनेको चाहिँ एउटा हस्तकलाको कुरा केही लैजानु पऱ्यो, पठाइदिनु पऱ्यो भनेर खोज्दाखेरि यहाँ केही पाउँदै पाइनँ र त्यहाँ चाहिँ ठुलो आँगनमा एउटा ठाउँमा परालको टोपी रहेछ। अनि त्यो परालको टोपी चाहिँ बडो गजबकै लाग्यो र मैले त्यहाँ पठाइदिएको। अहिले पनि त्यहाँ चिजले परालको टोपी 150-150मै बन्नु हो, 200मा बन्नु हो, मैले त त्यहीँ 1000 रुपियाँ तिरेर नि पठाइदिए हो। त्यहाँ पनि 1000 होइन दसौँ हजारको महत्त्व भइरहेको क्या। अहिलेसम्म म त्यो फोनमा कुरा गर्दाखेरि त्यो टोपी एकदम सजाएर राखेको देख्छु। यस्ता किसिमका अब यो उसमा काठमाडौँको आसपासमा त्यो चकटी, त्यो उसको चकटी के के भन्छ, परालको चकटी बनाएको पाइन्छ, 100-150 रुपियाँमै किन्न पाइन्छ त्यहाँ। अब हाम्रो यहाँका मान्छेहरू काम नपाएका मान्छे कति छन् कति छन्, जुरा मारेर बस्ने अथवा के गरेर त्यहाँ बस्ने मान्छे छन्, तिनीहरूलाई स्थानीय निकायले तालिम सालिम दिने यस्तो बनाओ। अनि अब भनौँ सरले होटल चलाउनु भएको छ, ल तपाईँले चाहिँ यो ओछ्याउने राख्ने के के गर्न मिल्छ, कस्तो कस्तो हो भनेर खास त्यस्तो किसिमको त्यो गरिदियोस्। त्यो भएपछि स्थानीय रोजगार पनि बढ्छ, पर्यटनलाई नि ए यो चाहिँ यहाँको हो भन्दाखेरि अब झापाको मान्छे यहाँ आउँछ, गोर्खाको के लाने त, अब नारायणको लाने, यहाँ त्यस्तो स्थिति छ। गोर्खाको चिज भनेर गोर्खाको छुट्टै छुट्टै चिज, टोल टोलको छुट्टै छुट्टै चिज, अब यो विभिन्न थरीहरूको बसोबास छ। अब मैले माथि लेखमा जाँदाखेरि त्यो बक्खु एकपल्ट लिन खोजेको, अहिले त खोज्दाखेरि नि नपाइने रहेछ होइन। अनि बक्खु त छैन, उन चाहिँ छ, त्यो उन चाहिँ थुप्रिएर राखेको छ, तर बक्खु चाहिँ छैन, किनभने मान्छे छैन। मान्छे त्यहाँ नभएर धेरै जसो मान्छे कोही चितवन कि कोही गोर्खामा छन् क्या, त्यो बक्खु बनाउने मान्छेहरू। त्यो स्थानीय निकायले सिप जानेका मान्छेहरूलाई सुरक्षा पनि गरिदिनुपर्छ स्थानीय विभिन्न त्यो ठाउँ ठाउँमा। अब हामी सानसानो बेलामा ढिकी बनाउने, जाँतो बनाउने त्यस्तो खेल्थ्यौँ के सर, त्यस्तै बनाएर राख्ने हो भने यहाँ घरेलुको रूपमा बिक्छ। उद्योग विभागहरू यो उद्यमहरूले ल तिमीहरूले कहाँ कहाँ कुन कुन ठाउँमा यहाँ सिप भएका मान्छेहरू छन्, नभए होइन, तर त्यो सिप खेर गइरह, त्यो चाहिँ पैसामा रूपान्तरण हुन पाएन। र हामी चाहिँ छटपटाइ परिरहेछौँ। यहाँ जतासुकै पैसा चाहिँ छ भन्ने चाहिँ देखिन्छ, त म आफैले पनि गर्न सबै सकिरहेको छैन। सोच त मैले अलि म मेरो टोलमा मलाई अब त बुढो भएर नि के गर्न खोजिहाल्लास्, बौलाउन खोजिहाल्लास् भन्छन्। म चाहिँ केही अब सोचिरहेको छु, अझै म 10 वर्ष त केही गर्छु भन्ने सोचिरहेको छु। त्यस्तै खालका सोच भएका अब फेरि मलाई चाहिँ ब्याङ्कले लोन दिँदो रहन्छ। हेर्नुहोस्, 65 वर्ष पुगेपछि मसँग जतिसुकै क्षमता भए पनि ब्याङ्कले लोन नदिने। अनि छोरछोरीलाई भनौँ उनीहरू हतार पतार कमाउन जानु पऱ्यो, उनीहरू उतैतिर ताक्ने। अब मैले देखे जस्तो दृष्टिकोण राख्ने खालका मान्छेहरूको अभाव हुने यहाँ। मैले चाहिँ यो यो गर्न सकिन्छ भनेर भनेपछि त्यही अनुसारको काम अरूलाई लगाउन सक्ने वातावरण र मैले त्यही अनुसारको पैसा पाउने ब्याङ्कले पत्याउने हो भने म मेरै टोलमा म मेरो भाइ पनि चितवन गएको, दाइ पनि चितवन गएको, यहाँ सौर पानीको हो पहिला। म चाहिँ गोर्खैमा बस्नुपर्छ भनेर गोर्खैमा बसेको छु। त्यही डाँडोलाई सबभन्दा पहिला टाउकोमा राम्रो टोपी अथवा टिका लाउने हाम्रो हिन्दू अथवा परम्परा थियो। जुत्ता कमजोर लगाए नि हुन्छ, टोपी चाहिँ मजबुत चाहिन्छ भनेर अब गरगहना पनि हामी धेरै खुट्टामा भन्दा त टाउकैमा लाउँछौँ नि। हाम्रो पहाडहरूलाई जब डाँडाहरूलाई नै उज्यालो नबनाएसम्म देश उज्यालो हुँदैन, यहाँको विकास हुँदैन। मेरो दृष्टिकोण हो। म चितवन, झापा अथवा के अरे नेपालगञ्ज, बर्दिया आफन्त छन्, जान्छु, हेर्छु, त्यति मेरै ठाउँ राम्रो। तर हामीले नगरेर हो भन्ने जस्तो लाग्छ। म 33 वर्ष काठमाडौँमा बसेँ, त्यति 40 वर्ष जति बसेँ। तर म चाहिँ अब मर्ने बेलामा चाहिँ म यहीँ मर्ने विचार गरेको छु, मेरै ठाउँमा, मेरै डाँडामा।
मेरै ठाउँमा मर्छु।
म सिस्नु खाएर कोदाको ढिँडो खाएर बस्ने विचार गरेको छु। त्यही खालको सपना बोक्ने खालको मान्छेलाई त्यो डाँडाहरूले सुरक्षा गरिदिनुपर्छ क्या, त्यहाँको स्थानीय निकायहरूले सुरक्षा गरिदिनुपर्छ। त्यस्ता मान्छेहरू मैले पहाडमा म यो धार्चे मनास्लुको त्यो कमिटी बनाउनलाई म धेरै डुलेँ। त्यस्ता मान्छेहरू छन् गाउँमा, तर तिनीहरूलाई वातावरण छैन।
प्रायोजक
Bandipur cable car and tourism limited,
Green Development Bank Limited,
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Gurung beauty parlour and academy private limited, new road Pokhara.
Garima Bikas Bank, access to all.
Rimal hardware centre private limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Pokhara tourist vehicle private limited, Lakeside Pokhara.
Karmacharya Digestive, healthier choice.